तिमी जस्तो चाहन्छौ, एज you like it. प्राचीन समयको घटना हो। एकजना मन्त्री थिए जो ज्यादै दुष्ट स्वभावका थिए। उनले आफ्नो राजाको राज्य खोसेर राजालाई जङ्गलतिर लखेटिदिएका थिए र अब उनी स्वयं आफै राजा बनेर बसेका थिए। राजाकी एउटी छोरी थिइन्, उनको नाम थियो रोजा, अनि मन्त्रीकी पनि एउटी छोरी थिइन्, उनको नाम थियो सिलिया। दुवैजनाको उमेर बराबरी हुनुको कारण उनीहरू एक अर्कालाई धेरै माया गर्थे र आपसमा दिदी बहिनीभन्दा पनि बढी स्नेह राख्ने गर्दथे। जुन बेला मन्त्रीले आफूलाई राजा घोषणा गरेका थिए र राजा आफ्ना वफादार साथीहरूका साथ जङ्गलतर्फ भाग्ने तयारी गरिरहेका थिए, त्यति बेला नै रोजा अन्तिम पटक आफ्नी साथी सिलियासँग भेट गर्न आइन्। दुवैले एक अर्कालाई अँगालो हालेर खुब रोएर आफ्नो बचपनमा बितेका कुराहरूको याद गर्न लागे। त्यसपछि मन्त्रीकी छोरी सिलियाले उनीसँग धेरै जिद्दी गरेर भनी, यहीँ बस, तिम्रो र मेरो बाबुहरूबीच चाहे जस्तो सुकै दुश्मनी किन नहोस्, तर हामी दुईजना एक अर्कालाई धेरै माया गर्छौँ। हामी दुईजना नमरेसम्म पनि एक क्षण पनि छुट्टिने होइन। रोजाले गएर आफ्नो बाबुसँग जिद्दी गरेर भनिन्, उनी सिलियालाई छोडेर जान सक्दिनन्, उनीसँगै यहीँ बस्ने छिन्। राजाले उनलाई धेरै सम्झाए, तर उनी आफ्नो जिद्दीमा अडिग भइरहिन्। अन्तमा राजाले हारेर उनलाई त्यहीँ छाडेर एक्लै जङ्गलतिर जानु पर्यो। रोजा सिलियासँगै बस्न थालिन्। आफ्नो बाबु जङ्गलमा गइसकेपछि रोजा उनको यादमा हराउन थालिन्। उनकै चिन्तामा भावुक बनेर बस्थिन्। आफ्नो बाबुको बिछोडमा उनलाई धेरै दुःख लागेको थियो, तर पनि उनी सिलियासँग छुट्टिन चाहँदैनथिन्। एक दिन उनी दुखी भएर आफ्नो बाबुको बारेमा नै सोचिरहेकी थिइन् अनि त्यति बेला सिलिया पनि त्यहीँ आइपुगिन्। उनी गजक्क परेर बसेको देखेर सिलियाले सोधिन्, मेरी प्यारी बहिनी, मैले धेरैचोटि तिमीलाई त्यसरी गजक्क परेर नबस भनेर भनिसकेँ। सधैँभरि मुस्कुराएर बस, खुसी भएर बस, किनकि तिमी हाँसेको मुस्कुराएको मलाई धेरै राम्रो लाग्छ। रोजाले उनको कुरा सुनेर हाँसेर भनिन्, सिलिया, ममा जति वास्तविक प्रसन्नता छ त्यसभन्दा पनि बढी प्रकट गर्ने कोसिस गर्छु। त्यसभन्दा पनि अझ बढी खुसी तिमी चाहन्छौ भने त मलाई यो भनिदेऊ कि म आफ्नो बाबुलाई देशबाट निकालिदिएको दुःख कसरी बिर्सु, अनि मात्र म खुसी देखिन सक्छु। मलाई त यस्तो लाग्छ कि मैले जति तिमीले मलाई माया गर्दिनौ, सिलियाले बुझाइन्। यदि तिम्रो बाबुले मेरो बाबुलाई निकालिदिनु भएको भए र तिमी मसँगै भइदिएको भए म तिम्रो बाबुलाई आफ्नै बाबु ठान्थेँ। त्यसै गरी यदि तिमीले पनि मैले जस्तै नै माया गरेकी हो भने तिमीले पनि मेरो बाबुलाई आफ्नै बाबु जस्तै मान्नुपर्छ। रोजा उनको कुरा सुनेर मुस्कुराइन्, ल भइगयो, ठिक छ, म आफ्नो दुःख बिर्सनेछु ताकि तिम्रो खुसीका लागि खुसी रहन सकौँ जस्तो तिमीले चाहेकी छौ। तिमीलाई थाहा छ म आफ्नो बाबुको एक्ली सन्तान हुँ, सिलियाले उनलाई भनिन्। अनि यो कुरा पनि पक्का पक्की साँचो हो कि मेरो बाबुको मृत्युपछि तिमी उनको उत्तराधिकारी बन्नेछौ, किनकि जुन कुरा बाबुले खोसेर लिएका छन् त्यो राज्यलाई म खुसीका साथ तिमीलाई नै फिर्ता दिनेछु। यो मेरो वचन भयो र यदि मैले त्यो आफ्नो बाचालाई पुरा गरिनँ भने त मेरो जन्म कुनै तल्लो स्तरको योनिमा हुनेछ। त्यसैले मेरी प्राण प्यारी बहिनी, तिमी गम्भीर भएर नबस, खुसी भएर बस, जति बेला पनि मुस्कुराइराख। मलाई माफ गर सिलिया, रोजाले भनिन्। आजदेखि म सधैँ हाँस्दै मुस्कुराउँदै बसिरहेको हुन्छु। म त्यस किसिमका साधनहरूको खोजी गर्नेछु जसले मलाई खुसी राख्न सकोस्। के तिमीलाई याद छ के प्रेम गर्नु राम्रो खेल नहोला? म तिम्रो कुरामा सहमत छु। प्रेम गर्नु समय बिताउने एउटा राम्रो साधन हुन सक्छ, सिलियाले भनिन्। तर कुनै पुरुषको मनसँग प्रेम गरेर नबस्नु, किनकि खेलमा पनि त्यस सीमासम्म पुग्नु हुँदैन जहाँबाट इज्जतका साथ फर्केर आउन सकिँदैन। त्यसो भए मन बहलाउने खेल कस्तो खेल्नु पर्ला त? रोजाले मुख बनाएर सिलियालाई हेरिरहिन्। सिलियाले भनिन्, आऊ हामी यहाँ बसेर भाग्यको बारेमा हाँसो मजा गरौँ र त्यसको चक्रलाई अगाडि बढाइदिउँ, जसले गर्दा भविष्यमा त्यसको उपहार इमान्दारीका साथ सबैमा बाँड्न सकियोस्। ओहो, हामीले त्यसो गर्न सके त? रोजाले एउटा गहिरो सास लिइन्, किनकि भाग्यकी देवीको वितरण ज्यादै पक्षपातपूर्ण र अन्यायपूर्ण रहेको छ। ती अन्धी नारीले नारीहरूलाई उपहार दिनमा धेरै गल्ती गरेकी छन्। त्यो कुरा बिल्कुल ठिक हो, सिलियाले भनिन्, किनकि सुन्दर नारीहरूलाई राम्रा गुणहरू दिएको हुँदैन र गुणवतीहरूलाई सौन्दर्य दिएको हुँदैन। रोजाले भनिन्, होइन, तिमीले भाग्य र प्रकृतिको क्रियाकलापमा गडबडी गरिदियौ। भाग्यले खालि सांसारिक उपहार मात्र प्रदान गर्दछ, जबकि प्रकृतिले आत्माको आकार प्रकार पनि। होइन, त्यस्तो हुँदैन, सिलियाले सम्झाइन्। जब प्रकृतिले कुनै प्राणीलाई सुन्दर बनाउँछ भने के त्यो स्वाभाविक होइन कि प्रकृतिले उसलाई आगोमा दडाएर कुरूप बनाइदियोस्? प्रकृतिले हामीलाई भाग्यलाई हाँसोमा उडाउनका लागि बुद्धि दिएको छ भने के भाग्यले विद्वानहरूलाई पठाएर हामीहरूको कुरालाई एकदम बन्द गराइदिन सक्दैन? उनीहरू भाग्य र प्रकृति बारेमा कति बेरसम्म विवादमा अल्झिरहेका हुन्थे, तर त्यहाँ एउटा नोकर जसलाई लिभ्यू नामले बोलाइन्थ्यो ऊ आइपुगेर मात्र रोकिए। नोकरमाथि दृष्टि पर्नासाथ दुवैले भने, ल हेर, लिभ्यू महाशय आइरहेको छ, उसँग पक्कै पनि सुनाउन लायक केही खबर हुनुपर्छ, रोजाले खुसी भएर भन्न थाली। सिलियाले उसमाथि एक टक लगाएर हेर्दै भनिन्, अब उसले हामीमाथि त्यस किसिमको समाचार भन्नेछ जस्तो परेवाले आफ्नो बच्चालाई मुखमा आहारा चुच्चोले खुवाइरहेको हुन्छ। रोजाले खित्का छोडेर हाँस्दै भनिन्, अनि त हामी समाचार भित्र डुब्नेछौँ। त्यसपछि लिभियोले आएर भन्यो, सुन्दर राजकुमारीहरू, तपाईँहरूले एउटा राम्रो खेल गुमाउनु भयो। सिलिया छक्क परिन्, कस्तो खेल? लिभियोले भन्यो, म कसरी भनौँ त्यो कस्तो खेल थियो? केही त भन, तिम्रो दिमागमा आए जति त भन। लिभियोले भने, देवीहरू, तपाईँहरूले मलाई भ्रममा पारिरहनु भएको छ। म त तपाईँहरूलाई एउटा राम्रो कुस्तीको बारेमा बताइरहेको थिएँ, जसलाई तपाईँहरूले देख्न पाउनु भएन। त्यो तपाईँको दुर्भाग्य हो। रोजाले उत्सुकतापूर्वक स्वरमा भनिन्, कृपया मलाई कुस्तीको बारेमा के भयो भन। म खालि तपाईँलाई सुरुवात मात्र बताउँछु। यदि तपाईँलाई रुचि भएछ भने त्यसको अन्त जुन धेरै रमाइलो छ त्यसलाई त्यहीँ उभिएर तपाईँ देख्न सक्नुहुनेछ। ल फेरि भन, सिलियाले भने। मानौ एकजना बुढा थिए र उनका तीनवटा छोराहरू थिए। ओहो, यो कहाँको पुरानो जमानाको नरमाइलो कथा सुनाइरहेको, सिलियाले दिक्क मानेर भने। लिभियोले आफ्नो कुरा जारी राख्यो। तीन सुन्दर र आकर्षक व्यक्तित्व भएका नवयुवक। ती तीन छोराहरूमा सबैभन्दा जेठोले दरबारको पहलमान चार्ल्ससँग कुस्ती खेल्यो। चार्ल्सले उसलाई तुरन्त जितिहाल्यो। उसको शरीर तीन ठाउँमा भाँचिदिए। अब उसको जीवनको कुनै आशा रहेन। माइलो र कान्छो छोराहरूसँग त्यस्तै नै भयो र उनीहरू पनि त्यहीँ नै रहन पुगे। उनीहरूका बुढाबाबु बिचरा रोइरहेका थिए। बिचरा, रोजाले दुःख प्रकट गरिन्। उनले भनिन्, के अरू पनि कोही व्यक्ति त्यस किसिमको व्यवहार आफूलाई गराउन इच्छुक छन् भने के हामी पनि कुस्ती हेर्न जाने? यदि तपाईँ त्यही ठाउँमा केही बेर बस्नुभयो भने अवश्य पनि देख्न पाउनुहुनेछ। त्यो ठाउँ कुस्तीकै लागि तोकिएको हो र उनी सधैँ कुस्ती लड्नैका लागि तयार छन्, लिब्यूले बतायो। नगरमा एउटा बलियो नवयुवक आएको थियो, जसको उमेर त धेरै भएको थिएन, तर ऊ आइपुग्न साथै दरबारको चर्चित पहलमानलाई कुस्तीका लागि आह्वान गरेको थियो। उसको कोमल शरीर, सोझो अनुहार र आँखामा चिप्रा नै चिप्रा देखिरहेका थिए। उसलाई देखेर कसैले पनि उसले पनि तरवार उठाएको छ भनेर अनुमान गर्न सक्दैन थियो, जबकि ऊ डरलाग्दो पहलमानको अगाडि उभिएर पनि हाँसिरहेको थियो। त्यही नवयुवकको बारेमा लिब्यूले पनि बताएको थियो। कुस्ती हेर्न मैदानमा ठूलो भिड जम्मा भएको थियो। मानिसहरू त्यस नवयुवकको घाँटीमा त्यो डरलाग्दो दरबारिया पहलमानको तरवार पर्नेछ भन्ने कल्पना गरिरहेका थिए। रोजा र सिलिया पनि त्यो कुस्ती हेर्नका लागि आएका थिए। रोजाको मुटु त छिटो छिटो चलिरहेको थियो। रोजालाई त्यस राम्रो नवयुवकप्रति डर लागिरहेको थियो। उनको मनले भन्न चाहिरहेको थियो, त्यस कुस्तीको मैदानमा गएर त्यो राम्रो केटाको हातबाट तरवार खोसेर ल्याउँ र उसलाई हप्काएर भनौँ कि उसको त्यो अनमोल जीवन त्यस किसिमबाट बर्बाद गर्नका लागि होइन, उसले त्यो कुस्ती खेल्नु हुँदैन। त्यस्तो नचाहिँदो क्रियाकलापबाट उसलाई रोक्नुपर्ने थियो, तर लाज र सङ्कोचका कारण उनले यसो गर्न सकिनन्। अनि उनले सँगै बसेकी सिलियाको कानमा साउती गरेर भनिन्, सिलिया, त्यस नवयुवकलाई यहाँ बोलाऊ। सिलियाले पनि लिब्यूद्वारा उसलाई बोलाइन्। लिब्यू गएर नवयुवकलाई भन्यो, हे चुनौती गर्ने नवयुवक, तिमीलाई राजकुमारीले बोलाएकी छन्। त्यो नवयुवक रोजा र सिलियाको अगाडि उपस्थित हुन्छ। उसलाई अगाडि देखेर रोजाले भनिन्, हे नवयुवक, तिमीले चार्ल्स पहलमानलाई कुस्तीका लागि बोलाएका हो? त्यो नवयुवक जसको नाम ओर्ल्यान्डो थियो, उसले भन्यो, होइन राम्री राजकुमारी, उसैले सबैलाई चुनौती दिएको छ। म पनि अरू मानिसहरू जस्तै उसको शक्तिको परीक्षाका लागि मैदानमा आएको हुँ। हे नवयुवक, हामी तिम्रो साहसको कदर गर्छौँ। सिलियाले उसको प्रशंसा गरिन्। तिमीले उसको शक्तिको प्रदर्शन आफ्नै आँखाले देखिसकेका छौ। सायद तिमीले अहिले उसको शक्तिको अनुमान गर्न सकेका छैनौ। तिमीलाई यसैमा भलाइ छ, तिमी त्योसँग कुस्ती खेल्न छाडिदेऊ। सिलिया ठिक भनिरहेकी छिन्, रोजाले पनि। त्यसबाट तिम्रो प्रतिष्ठामा कमी आउने छैन। हामी आफ्नो तर्फबाट अनुरोध गर्छौँ, यो कुस्तीको प्रदर्शन यही समाप्त गरिनेछ। ओर्ल्यान्डोले भने, म तपाईँहरूसँग अनुरोध गर्छु, तपाईँहरू मेरो बारेमा त्यही कुरालाई कायम नगरिदिनुहोस्, किनकि त्यसले गर्दा मलाई दुःख हुन्छ। म आफूले आफूलाई यस कारणले दोषी ठान्छु कि म तपाईँहरू जस्तो नम्र र प्यारा राजकुमारीहरूको अनुरोधलाई स्वीकार गर्न सक्दिनँ। यस कुराले गर्दा मलाई धेरै दुःख लाग्छ। म चाहन्छु यस भिडन्तमा तपाईँहरूको कृपा दृष्टि र सद्भाव मसँगै रहोस्। यदि म हारेँ भने त मेरो इज्जत नै जानेछ। त्यसै पनि म पहिलेदेखि कीर्ति राखेको व्यक्ति होइन। यदि मारिएँ भने पनि मर्छु जो स्वयं जानाजान आफै मर्न चाहेको छ। त्यसैले म आफ्ना साथीहरूलाई दुःख दिने छैन, किनकि यस धरतीमा मलाई सहानुभूति राख्ने एउटा पनि प्राणी छैन। म मरेपछिको खाली ठाउँ कुनै एउटा मभन्दा बढी राम्रो व्यक्तिले पूर्ति गर्नेछ। त्यसो भए तिम्रो जे इच्छा छ गर, रोजाले निराश भएर भनिन्। ईश्वरले तिम्रो मनको इच्छा पुरा गरून्, त्यो लडाइँमा तिम्रो जित होस्। त्यसपछि युद्ध सुरु हुन गइरहेको थियो। पहलमानको लड्ने मैदान आएर एकअर्कालाई खाउला जस्तै गरी उनीहरू हेर्न थाले। त्यो देखेर रोजाको मन आत्तिन थाल्यो। उनलाई रोकी रोकी त्यस नवयुवकको ज्यानमाथि डर लागिरहेको थियो। उनले आत्तिएको स्वरमा सिलियाको कानमा भनिन्, सिलिया, भगवानले यस्तो युद्ध रोकिदिउन्। उसको हातमा तरवार समातेको देखेर मेरो मन धेरै नै किन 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 आत्तिएको छ। सिलियाले बुझिसकेकी थिइन् रोजालाई आखिरमा के भइरहेछ। उनकी सोझी साझी साथी त्यस नवयुवकलाई आफ्नो मनमा राखेर बसेकी छन्। तर उनले त्यस नवयुवकलाई पहिलेदेखि नै सम्झाउने कोसिस गरिसकेकी थिइन्। त्यसैले उनी चुप लागेर बसिन् र मनमा नै उसको जितको लागि भगवानसँग प्रार्थना गर्न लागिन्। उता भिडन्तको तयारी सुरु भइसकेको थियो। तरवार म्यानबाट बाहिर निस्केर चम्किन थालेका थिए। रोजाको मनमा आवाज आउन थाल्यो, तर मनको त्यो आवाज ओठसम्म आइपुग्न पाइरहेको थिएन।
तरवार चलाएको आवाजले पुरै कुस्तीको मैदान गुन्जायमान भइसकेको थियो। त्यसपछि त्यहाँ एउटा यस्तो घटना घट्यो, रोजाको मन खुसीले नाच्न थाल्यो। सजिलै कुस्तीको मैदानमा बिजुली चम्के जस्तै गरी चम्केर त्यस युवकको तरवारले विरोधीलाई टुक्रा टुक्रा पारी छिनालिदियो। उनको नरम हातको त्यस बहादुरीलाई देखेर सारा दर्शकहरू छक्क परे। त्यसपछि त्यस नवयुवकको जय जयकार हुन थाल्यो। स्वयं मन्त्रीले पनि आएर नवयुवकको पीठमा धाप मारेर सोधे, हे वीर नवयुवक, तिमी को हौ, कहाँ बस्छौ, तिम्रो भाग्यमानी बाबु को हुन् जसले तिमी जस्ता वीर छोरो जन्माएका छन्? ठिक त्यस्तै प्रकारका प्रश्नहरू राजाको मनमा पनि उठिरहेका थिए। त्यहाँ उपस्थित सबैजना मानिसहरू उसको परिचय थाहा पाउनका लागि उत्सुक भइरहेका थिए। त्यहाँ उपस्थित सबै व्यक्ति धेरै नै प्रसन्न मुद्रामा देखिएका थिए, तापनि विशेष रूपमा सबभन्दा बढी खुसी भएको रोजालाई देख्न सकिन्थ्यो। उनको मन पनि ती नवयुवकको परिचय पाउने आशामा रहेको थियो। ती नवयुवकले आफ्नो बारेमा बताउन सुरु गरेका के थिए, चारैतिर सन्नाटा छाउन गएको थियो। महाराज, मेरो नाम ओर्ल्यान्डो हो। मेरा बाबु रोल्यान्ड हुन्। उनी कुनै बेला यसै राज्यका प्रतिष्ठित दरबारिया व्यक्ति थिए। उनको परिचय थाहा पाएर राजा नराम्ररी छक्क परे। के तिनै रोल्यान्ड जुन राजाका पहिलेका मनपर्ने साथी थिए? हो, उनै हुन्। त्यस नवयुवकको मुखबाट हो शब्द सुन्नासाथै राजालाई यस्तो लाग्यो जस्तो बिजुलीको झट्का उनको मनमा पर्यो। त्यस नवयुवकलाई घुरेर हेर्दै राजाले भने, बस ओर्ल्यान्डो, हामीलाई त्यसभन्दा बढी तिम्रो परिचय दिनुपर्ने कुनै आवश्यकता छैन। म आफ्नो शत्रुको सन्तानलाई एक क्षण पनि बाँचेको देख्न चाहँदैन थिएँ, तर तिम्रो कलिलो उमेर र वीरतालाई देखेर म तिमीलाई आदेश दिन्छु, तिमी अहिले नै मेरो राज्यबाट बाहिर गइहाल। ओहो, तिमी अरू कसैको छोरा भइदिएको भए तिम्रो बाबुलाई जनतामा ठुलो सम्मान थियो, तर म अहिलेसम्म पनि उसलाई आफ्नो शत्रु ठान्दछु। यदि तिमी अरू कुनै परिवारको सन्तान भइदिएको भए तिम्रो यस विजयबाट मलाई बढी खुसी लाग्थ्यो। अब बिदा वीर नवयुवक, तिमी बहादुर छौ। तिमीले अरू कसैको छोरा भनेर बताइदिएको भए हुन्थ्यो। उता नवयुवकको परिचय पाएर रोजा धेरै खुसी भइन्, तर राजाको कुरा सुनेर उनी दुखी बनिन्। ती नवयुवक उनका बाबुका साथीका छोरा रहेछन्, त्यसले गर्दा उनको मनलाई धेरै सहारा मिलेको थियो। उनी सोचिरहेकी थिइन्, नवयुवकसँग उनी हजारौँ कुरा गर्नेछिन्, धेरै कुरा सोध्नेछिन्, तर जुन व्यक्तिले रोजाको बाबुलाई खोसेका थिए, आज तिनै व्यक्तिले उनले चाहेको युवकलाई पनि खोसेका थिए। जाँदै गरेका ओर्ल्यान्डोले राजासँग भने, मलाई यस कुराको गर्व छ कि म सर रोल्यान्डको सबभन्दा कान्छो छोरा हुँ र म आफ्नो परिवारको नाम लिन पनि छाड्दिनँ, चाहे मलाई यस राज्यको उत्तराधिकारी नै कसैले बनाइदियोस्। यदि म आफ्नो बाबुको ठाउँमा भइदिएको भए त तिम्रो विचारमा के म त्यस नवयुवकसँग यस किसिमको व्यवहार गर्न सक्थेँ? सिलियाले रोजालाई हेर्दै सोधिन्। रोजाले एकपटक लामो सास फेरेर भनिन्, मेरो बाबुको सर रोल्यान्डप्रति हार्दिक स्नेह थियो अनि अरू सबै मानिसहरू पनि सर रोल्यान्डलाई मेरो बाबु समान माया गर्थे। यदि मलाई ती नवयुवक कसको छोरा हुन् भन्ने कुरा पहिले नै थाहा भएको भए त त्यस सोझा आँखालाई तोकेर जीवनलाई खतरामा पार्न दिने थिइनँ। जाऊ रोजा, हामी उसलाई धन्यवाद त दिउँ, सिलियाले भनिन्, अनि उसलाई अझ उत्साह बढाइदिउँ। मेरा बाबुको कठोर र ईर्ष्यालु व्यवहारबाट मेरो मनमा धेरै दुःख लागेको छ। त्यसपछि उनीहरू ओर्ल्यान्डो कहाँ गएर भने, हे नवयुवक, तपाईँले जितेकोमा हार्दिक बधाई छ। तपाईँले हामीले आशा गरे भन्दा पनि बढी सफलता प्राप्त गर्नुभएको छ। यदि तपाईँले प्रेममा दिएको वचनलाई इमान्दारिताका साथ निभाउनुहुन्छ भने त तपाईँकी प्रेयसी निश्चय नै धेरै खुसी हुनेछिन्। रोजा ओर्ल्यान्डोलाई आफ्नो हार दिँदै भन्छन्, तपाईँ यसलाई आफ्नो इनाम ठानेर आफूसँगै राख्नुहोस्। तपाईँ यसलाई यसरी लगाइराख्नुहोस् जसको भाग्य अहिले उसको पक्षमा छैन, जसले तपाईँलाई धेरै बढी माया दिन चाहन्थे, तर जसको साधन उसँग सीमित छ। त्यसैले बिदा, दुवैले भने। मलाई यस्तो महसुस भइरहेको छ, मसँग व्यक्त गर्ने शब्दहरू नै छैनन् जसबाट म आफूलाई धन्यवाद दिन सकूँ। मेरो बुद्धिले काम दिन छोडेको छ। म तपाईँको अगाडि उभिएको छु, म एउटा निर्जीव प्राणी हुँ। त्यसपछि उनले नवयुवकलाई बिदा गरेर फर्केर आइन्। ओर्ल्यान्डोको मनमा पनि हलचल मचिएको थियो। उनी मनमा नै सोचिरहेका थिए, त्यो कस्तो बलियो भावना हो जसले मलाई शक्तिबाट वञ्चित गर्न खोजिरहेछ। मैले उनीहरूसँग कुरा गर्न पनि सकिनँ र पनि उनीहरूले मलाई कुरा गर्नका लागि नै निन्दा गरे। बडो लाजमर्दो कुरा छ। ओर्ल्यान्डो, अब तिमी विजेता रहन सकेनौ। कुनै अरू नरम व्यक्तिले तिमीलाई निमन्त्रणमा लिइसकेको छ। अब ओर्ल्यान्डो त्यहाँबाट गइरहेका थिए। महलको बाहिर पुग्नासाथै लिभी उनीसँग ठोक्किन पुग्यो। उसले ओर्ल्यान्डोसँग भन्यो, साथी भएको नाताले म तपाईँलाई सल्लाह दिन्छु, तपाईँ यहाँबाट गइहाल्नुहोस्। हुन त तपाईँ प्रशंसा र स्नेह गर्न लायक व्यक्ति हुनुहुन्छ, तर ड्युक तपाईँमाथि शङ्का गर्नुहुन्छ। उनको मनमा तपाईँका लागि गलत धारणा पैदा भइसकेको छ अनि मैले बताउनुभन्दा पनि तपाईँ आफैले बढी विचार गर्न सक्नुहुन्छ। तपाईँको सल्लाहको लागि म तपाईँलाई धन्यवाद दिन्छु, ओर्ल्यान्डोले भने। अनि म तपाईँसँग अनुरोध गर्छु, कुस्ती खेल्दाको समय उपस्थित ती दुई केटीहरूमध्ये कुन चाहिँ ड्युककी छोरी हुन् त्यो मलाई बताइदिनुहोस्। लिभीले भने, यदि उनको स्वभाव र चरित्रमा ध्यान दिने हो भने कसैले पनि ती केटीलाई ड्युककी छोरी भन्न सक्दैन, तर सच्चाइ चाहिँ ती सानी केटी नै ड्युककी छोरी हुन् अनि अर्की केटी चाहिँ निर्वासित भएका राजाकी छोरी थिइन्। ती केटीलाई उनका काकाले आफ्नो दाइको राज्य हडप्ने बेला यसकारण रोकेका थिए कि ती उनकी छोरीको घनिष्ठ साथी थिइन्। उनीहरू दुईजना आपसमा आफ्नै दिदीबहिनी भन्दा पनि बढी माया गर्छन्। तर यी नयाँ राजा केही दिनदेखि आफ्नो भतिजीसँग पनि त्यति खुसी छैनन्। उनी खुसी नहुनाको मुख्य कारण के हो भने जनता ती केटीको गुण सराहना गर्दछन् र उनका असल बाबुको कारण उनीसँग सहानुभूति राख्दछन्। म किरिया खाएर भन्न सक्छु, त्यस सोझी केटी विरुद्ध राजाको मनमा एकाएक खराब विचार उत्पन्न भएर आइहाल्छ। ल भाइ बिदा, आशा छ हामी कुनै राम्रा परिस्थितिहरूमा भेट गरी परिचय गर्नेछौँ। उता ओर्ल्यान्डो गइसकेपछि रोजा उदास बन्न पुगेकी थिइन्। सिलियालाई भने उनलाई कसरी सम्झाउने हो उपाय भेटिरहेको थिएन। तर पनि उनले साहसका साथ भनिन्, प्रिय रोजा, मेरी बहिनी, तिमीलाई के भएको छ? भगवानले तिम्रो अवस्थामाथि दया गर्नेछन्। के तिमी एक शब्द पनि बोल्दिनौ? मसँग बोल्ने एक शब्द पनि छैन, रोजाले निराश भएर भनिन्। उनको अनुहारमा उदासीपन छाएको थियो। होइन, तिम्रा शब्दहरू त अमूल्य छन्, तिनीहरूलाई बेकारमा भन्न सकिँदैन। मसँग कुरा गर, मलाई आफ्नो तर्कले हराइदेऊ, सिलियाले भनिन्। अनि हामी दुवैजना काम नलाग्ने हुनेछौँ। एउटीको कारणले गर्दा अर्की बिना कारण नै पागल हुनेछ, रोजाले भनिन्। तर तिमीलाई आफ्नो उदासीको कारण त बताऊ, के तिमीलाई आफ्नो बाबुको सम्झना आइरहेको छ? सिलियाले तडपिँदै सोधिन्। होइन, केही आफ्नै बारेमा सोचिरहेको थिएँ। यो जीवन पनि कति कठिन रहेछ अघि, रोजाले कुरालाई टाल्ने कोसिस गरिन्। यी रुखका काँडाहरू छन् जसलाई मानिस आनन्द आएको बेला फ्याँकिदिन्छ। जब हामी सामान्य मार्ग अपनाएका हुँदैनौँ अनि ती काँडा हामीहरूको कपडामा बिच्दछन्, सिलियाले बुझाइन्। म ती काँडालाई आफ्नो कपडाबाट निकाल्न सक्छु, तर ती काँडा मेरो मनभित्र पसिसकेका छन्, रोजाले उत्तर दिइन्। आफ्नो भावुकतालाई नियन्त्रणमा राख रोजा। ती भावनाहरू यदि मेरो पक्षमा भएको भए म काबुमा राख्थेँ। ती त तिनै शक्तिशाली नवयुवकका लागि हुन्, रोजाले भने। म तिम्रो सौभाग्यको कामना गर्छु। कोसिस गर्दै गर। हुनसक्छ एक दुई पटक असफल पनि हुन सक्ला, तर अन्तमा सफलता मिलेरै छाड्छ। तर अब मलाई ठट्टा गर्न छाडेर वास्तविक कुरा बताऊ, के तिमी साँच्चै सर रोल्यान्डका कान्छा छोरा ओर्ल्यान्डोसँग प्रेम गर्न लागेकी हौ? मेरो बाबु पनि त उनका बाबुलाई ज्यादै धेरै माया गर्नुहुन्थ्यो, रोजाले भने। के त्यसो भए तिमी पनि उनको छोरालाई त्यति नै बढी माया गर भनेको हो? यदि तिम्रो तर्कलाई अपनाउने हो भने त मैले उसलाई घृणा गर्नुपर्दछ, किनकि मेरा बाबुले उनका बाबुलाई घृणा गर्थे। त्यसो भए पनि म ओर्ल्यान्डोलाई घृणा गर्दिनँ, सिलियाले भनिन्। कदापि होइन, रोजाले भनिन्। यदि मलाई अलिकति भए पनि मान राख्छौ भने तिमी उसलाई घृणा नगर। तर तिमी त्यस्तो किन भनिरहेकी छौ? के ऊ घृणा गर्न लायक छैन? सिलियाले सोधिन्। किनकि म उसँग प्रेम गर्छु र तिमीले पनि उसमाथि स्नेह राख्नुपर्दछ। ऊ मेरो सबैभन्दा प्यारो छ, उनले बुझाइन्। साथीको उदासी सिलियाले देख्न सकिनन्। उनले त्यति बेला नै गएर आफ्नो बाबुसँग कुरा गरिन् ताकि उनीसँग भनेर ती नवयुवकलाई क्षमादान दिलाउन सकुन्। तर राजाले पनि त्यस्तै कुरा भनिदिए जसको बारेमा उनले कल्पना पनि गरेकी थिएनन्। उनले छोरीसँग भने, छोरी, मैले खालि तिम्रै खुसीका लागि मात्र आफ्नो घरमा शत्रुकी छोरीलाई पालिराखेको थिएँ, तर अब म त्यसलाई यहाँ राख्दिनँ। उसलाई भनिदेऊ यहाँबाट जाऊ। त्यसपछि उनले स्वयं आफै रोजा कहाँ गएर भनिदिए, हेर रोजा, तिमी हाम्रो दरबारबाट चाँडोभन्दा चाँडो छोडेर अन्त टाढा गइहाल। जति सक्दो छिटो यहाँबाट जाँदा नै तिमीलाई राम्रो हुनेछ। रोजाले डराउँदै सोधिन्, के तपाईँको मतलब मसँग छ काका? हो, तिमीसँग छ। यदि तिमीले 10 दिनभित्र दरबार छोडेनौ र तिमी दरबारको 20 मिल वरपर भेटियौ भने तिमीलाई मृत्युदण्ड दिइनेछ। आफ्नो बाबुको कुरा सुनेर सिलिया छक्क परिन्। तर मेरो गल्ती के छ? रोजाले आफ्नो आँखाबाट आँसु झार्दै भनिन्, म तपाईँसँग बिन्ती गर्छु, मलाई यहाँबाट जा भनेर नभन्नुहोस्। म आफ्नो विवेक र भावनाहरूबाट परिचित छु। म सपनाको भरमा हिँड्ने अथवा बुद्धिहीन भएर लाग्ने मानिस पनि होइन। मलाई पुरा विश्वास छ, मैले कहिले पनि तपाईँको विचारमा समेत र प्रतिष्ठामा पनि क्षति पुर्याएको छैन। सबै देशद्रोहीहरूले यस्तै नै भन्ने गर्छन्, राजाले रिसाएर भने। यदि उनीहरूले शब्दद्वारा आफूले आफैलाई प्रमाणित गरेर सदाचारी हुने भए तिम्रो यति गल्ती नै काफी छ। म तिमीलाई विश्वास गर्न सक्दिनँ। तर काका, तपाईँको शङ्का मलाई विश्वासघाती नै प्रमाणित गर्न सक्दैन, रोजाले तडपेर भनिन्। तिम्रा लागि त त्यति नै काफी छ, तिमी त्यही बाबुकी छोरी हौ, राजाले भने। म त जब तपाईँले उनको राज्य खोसेर लिनुभयो र उनलाई निर्वासित गरिदिनु भयो त्यति बेला पनि उनकै छोरी थिएँ। मासे, विश्वासघात वंश परम्पराबाट हुने होइन। यदि हामीले आफ्नो वंशानुगत तरिकाबाट विश्वासघात गर्छौँ भन्ने कुरा मान्यौँ भने पनि ममाथि तपाईँले त्यस्तो प्रभाव पर्ला भनेर लिनु हुँदैन, किनकि मेरा बाबु देशद्रोही थिएनन्। त्यसैले म तपाईँसँग भन्छु, तपाईँले मलाई विश्वासघाती नै भनेर मेरो बारेमा निर्णय लिनु उचित हुँदैन। सिलिया जो त्यही बसेर सारा कुराहरू सुनिरहेकी थिइन्, उनले आफ्नो बाबुसँग भनिन्, मलाई पनि तपाईँसँग केही कुरा गर्नु छ। राजाले सिलियाको कुरा काटेर भने, सिलिया, तिमीलाई त थाहै छ, हामीले खालि तिम्रै कारण उसलाई यहाँ रहन दिएका हौँ, होइन भने त यो नि आफ्नै बाबुसँग भड्किएर घुमिरहेकी हुन्थे। सिलियाले रिसाएको स्वरमा भनिन्, मैले उसलाई यहाँ राख्नुपर्छ भनेर तपाईँसँग बिन्ती पनि गरेको थिएन नि। तपाईँले दया गरेर त यहाँ राख्नुभएको थियो। त्यति बेला म धेरै सानो थिएँ र यस कुराको महत्त्व पनि बुझ्दिनथेँ, तर तर आज म उनलाई राम्ररी चिन्दछु। यदि उनी विश्वासघाती नै हुन सक्छिन् भने म पनि त विश्वासघाती नै हुँ। हामी दुवैजना एकै ठाउँमा सुत्छौँ, सँगै खान्छौँ, सँगै पढ्छौँ, खेल्छौँ, जता गए पनि साथै जान्छौँ। त्यसैले हामीलाई छुट्याउन सकिँदैन। राजाले सिलियालाई सम्झाउने कोसिस गरे, छोरी, यो यति चलाक छ कि तिमी यसलाई चिन्नै सक्दिनौ। ऊ आफ्नो स्वभावको शान्ति तथा सन्तोषबाट अरू मानिसको सहानुभूति प्राप्त गर्छ। त्यही कारणले गर्दा अरू पनि उसको पक्षमा लागेका छन्। तिमी त पागल हौ, त्यसै कारणले गर्दा तिमी अरूको सहानुभूति प्राप्त गर्न सक्दैनौ। जब ऊ यहाँबाट जान्छ अनि तिमी नै बढी राम्री र गुणवान देखिनेछौ। त्यसैले तिमी एक शब्द पनि नबोल। यो मेरो अन्तिम निर्णय हो, उसलाई यहाँबाट जान देऊ। त्यसोभए तपाईँको त्यो आदेश मलाई पनि दिनुहोस्, सिलियाले भड्केर भनिन्, किनकि म पनि उनी बिना बाँच्न सक्दिनँ। राजाले रोजासँग अन्तिम पटक भने, रोजा, तिमी एउटी समझदार केटी हौ, त्यसैले तिमी यहाँबाट जति सक्दो छिटो जाने तयारी गर, अन्यथा मैले यहाँ बाध्य भएर ती सबै थोक गर्नुपर्नेछ जुन म गर्न चाहँदैनथेँ। यदि मैले उनलाई जान दिइनँ भने, सिलियाले भने, तिमी पनि उसैसँग निस्केर जाऊ र उसैसँग गएर बस। राजाले त्यो आदेश त दिए, तर उनलाई आफ्नी छोरी पनि उसकी साथीसँगै उनको राज्यको सुख सम्पत्ति सबैलाई लात मारेर सँगै जान्छन् भन्ने कुरा विश्वास थिएन। बाबुको त्यस किसिमको आदेश पाएपछि सिलियालाई केही सोच्नुपर्ने जरुरत थिएन। बाबु गइसकेपछि उनले रोजालाई बुझाइन्, रोजा, तिमी कहाँ जान्छौ? ओहो, तिमी पनि मेरै बाबुकी छोरी भइदिएको भए हुन्थ्यो। तर हेर, तिमी मेरो बाबुले भनेका ती शब्दहरूलाई बिर्सिदेऊ। मेरो दुःख सीमाभन्दा बढी भइसकेको छ, अब त बिर्सने त कुरै छैन। रोजाले रुँदै भनी, होइन, तिमी दुखी हुनुपर्ने जरुरत छैन, तिमी खुसी हौ। तिमीलाई थाहा छैन उनले मलाई पनि निस्केर जाऊ भनेको। सिलियाले प्रेमपूर्वक उनलाई सम्झाइन्, होइन सिलिया, तिमी त उनकै छोरी हौ। उनले तिमीसँग त्यो कुरा गम्भीरतापूर्वक भनेका छैनन्। यदि तिमी उनले मलाई गम्भीरतापूर्वक भनेका छैनन् भन्छौ भने मलाई लाग्छ मैले तिमीलाई गरे जति माया गर्दिनौ। मेरो प्यारी बहिनी, के हामी एक अर्काबाट छुट्टिन सक्छौँ? होइन, हामी कहिले छुट्टिन सक्दैनौँ, चाहे मेरा बाबुले अर्कै उत्तराधिकारी नै किन नखोजुन्। अब त्यो योजनाबारे बताऊ, हामी कुन तरिकाबाट भागौँ र कहाँ जाउँ अनि आफूसँग के के सामानहरू लिएर जाउँ? यस स्थितिमा तिमी आफूलाई एक्लै छु भनेर नठान। म किरिया खाएर भन्छु, तिमीलाई जुन दुःख परेको छ म तिम्रो रेखदेख गर्न सक्छु, चाहे तिमीले मलाई जतिसुकै नै सम्झाऊ। तर हामी जाने कहाँ? तिम्रो बाबुको खोजी गर्दै आर्दन वनतर्फ, सिलियाले भनिन्। यता निर्वासित भएका राजाले जङ्गलमा बसेर जिन्दगी बिताएको धेरै भइसकेको थियो। उनले आफ्ना साथीहरूसँग सोधे, मेरा साथीहरू, के तिमीहरूलाई जङ्गलमा बस्दा बस्दा यो हाम्रो जीवन राजदरबारमा बसेको भन्दा पनि राम्रो लाग्न थालेको छैन? दरबारी जीवन डरलाग्दो रहेकै हुन्छ। जङ्गलको खतराको अपेक्षा दरबारको ईर्ष्या बढी हानिकारक हुन्छ। यहाँ जङ्गलमा हामीलाई बदलिँदो मौसमको सामना गर्नुपर्ने कुरा साँचो हो, तर पनि म प्रकृतिले छलछाम गर्ने स्वभाव नभएको देख्दा मुस्कुराइदिन्छु। यस्तो लाग्छ कि प्रकृतिका तत्त्वहरूले मलाई मानिसहरूको कमजोरीहरू अवगत गराइरहेको छ। वास्तवमा दुर्भाग्यका दिनमा धेरै कुरा सिक्न सकिन्छ। हाम्रो जीवन एकान्तका साथसाथै जनतादेखि टाढै रहेको छ, तर पनि यहाँ एकान्तको महसुस भइरहेको छैन। ती जङ्गलका रुखपातहरूले पनि कुरा गरिरहे जस्तै लाग्छ। यी ढुङ्गाहरूले हामीलाई इतिहासको जानकारी दिए जस्तै लाग्छ। यहाँ हामीहरूका वरिपरि राम्रा नै राम्रा कुराहरू छन्। म यहाँ केही पनि परिवर्तन होस् भन्ने चाहन्न। त्यसपछि एकजना उनको नोकरले भन्यो, तपाईँ त भाग्यमानी हुनुहुन्छ। यस्तो दुर्भाग्यपूर्ण स्थितिलाई पनि शान्ति र आनन्दमा परिवर्तन गर्न सक्नुहुन्छ। अनि राजाले भने, आओ जाउँ, हिँड, हामी मासुका लागि हिरणको शिकार गरौँ। तर मलाई दुःख लाग्छ, हामी आफ्नो भोक मेटाउनका लागि जङ्गलका ती सोझा साझा जनावरहरू मार्ने गर्छौँ। उता दरबारका फ्रेडरिक दुखी बनेका थिए। उनको विचारमा ती दुई केटीहरू कता हराए उनले बुझ्न सकिरहेका थिएन। उनले रिसाएर भने, यो कस्तो अचम्म, कसैले पनि उनीहरू दुईजना गइरहेको देखेनन्। उनीहरू गइरहेको नदेखेको कुरा विश्वास लाग्दो भएन। पक्कै पनि दरबारका मानिसहरूले उनीहरूलाई सहयोग गरेको हुनुपर्छ। ती बदमासहरू को होलान्? सामन्तले बताए, महाराज, मैले सिलिया र रोजा गइरहेको देखेँ भन्ने कोही पनि मानिस भेटिनँ। उनका सेवकहरू जो उनीहरूसँगै बस्ने गर्थे उनीहरूले पनि सुत्न गइरहेका बेला मात्र देखेका थिए। तर बिहान सबेरै हेर्दा ती दुवै राजकुमारीहरू सुतेको ओछ्यानमा थिएनन्। त्यसपछि अर्को सामन्तले बताए, महाराज, ती तल्लो स्तरका पण्डित पनि बेपत्ता छन्, जसको कुरा सुन्दा हजुरलाई हाँसो उठ्थ्यो। त्यति मात्र होइन, उनीहरूका सेविकाहरूको भनाइ छ, उनीहरूले तपाईँकी छोरी सिलिया र रोजालाई तिनै शक्तिशाली नवयुवक युवकको प्रशंसा गर्दै कुरा गरिरहेको पनि सुनेका थियौँ, जसले चार्ल्सलाई कुस्तीमा हराइदिएको थियो। उनीहरूले भने, राजकुमारीहरूका साथमा त्यो शक्तिशाली नवयुवक पनि हुनुपर्छ। महाराज रिसले आगो भएर भने, त्यस नराम्रो आँट गर्ने ओर्ल्यान्डोलाई गिरफ्तार गर्नका लागि सिपाहीहरूलाई उसको दाईको घरमा पठाइहाल। यदि त्यो त्यहाँ भेटिन सकेन भने उसको दाईलाई समातेर यहाँ मकहाँ ल्याइहाल। म उसलाई ओर्ल्यान्डोलाई पत्ता लगाउनका लागि बाध्य पार्छु। यो काम तुरन्त गरिहाल्नु। यसमा कसैले पनि लापरवाही गर्ने होइन। ती बेवकुफ केटीहरू जहाँ भागेका छन् तुरन्त फिर्ता ल्याइहाल्नुपर्छ। उता ओर्ल्यान्डो भत्किँदै आफ्नो दाई अलिभर कहाँ जब पुगेका थिए, उनको अवस्था ज्यादै खराब देखिन्थ्यो। उनको दारी पनि धेरै बढेको थियो, कपडा फाटेका थिए। त्यति बेला उनका दाई घरमा थिएनन्। उनको नोकर एडम मात्र घरमा बसेको थियो। उसले ओर्ल्यान्डोलाई देखेर भन्यो, यो तपाईँको यस्तो स्थिति किन भयो र तपाईँ यहाँ किन आउनुभयो?
तपाईँ यति राम्रो हुनुहुन्छ कि तपाईँलाई मानिसले माया गर्छन्। तपाईँका गुणहरू नै तपाईँका शत्रु बनेछन्। ओर्ल्यान्डोले छक्क परेर भने, तिमीले किन यस्तो भनिरहेछौ? कुरा त्यस्तो के छ? एडमले भन्यो, मेरा असल मालिक, तपाईँ यहाँबाट गइहाल्नुहोस्। यस घरको चारैतिर तपाईँको गुणको कारणले गर्दा तपाईँलाई घृणा गर्ने तपाईँका दाई बसेका छन्। उनी तपाईँका ठुला शत्रु बनेका छन्। त्यसैले तपाईँलाई यहाँ बस्दा ठुलो खतरा छ। तपाईँ यस घरमा पाइला नै टेक्दिन भन्दै घृणा गर्ने किरिया खानुहोस्। तर एडम, तिमी मलाई कहाँ जाने सल्लाह दिँदैछौ? उनी आश्चर्यचकित भएर बोले, यस ठाउँलाई छोडेर तपाईँ जता पनि जान सक्नुहुन्छ। के तिमी मलाई घर घर चार्दै भिख माग्ने व्यक्ति बनौँ या आफैलाई तल्लो स्तरको व्यक्ति बनाउँदै सडकमा कसैको हत्या गर्दै हिँडौँ र लुटपाट गरेर आफ्नो गुजारा चलाउँ भन्ने चाहन्छौ? तर म कहिले पनि त्यस किसिमको बाटो रोज्दिनँ। त्यसको साटो मेरो दाइले मलाई मारे पनि म त्यसो गर्दिनँ, उनले भने। तर तपाईँ त्यसो नभन्नुहोस्। मसँग 500 रुपियाँ पैसा छ, जुन मैले अलिअलि गरेर जम्मा पारेको थिएँ। मैले त्यो पैसा आफ्नो वृद्धावस्थाको लागि भनेर जगेर्ना गरेको थिएँ। तपाईँ त्यो पैसा लिन सक्नुहुन्छ। ईश्वरले साना साना चराहरूलाई त खानाको व्यवस्था गरिदिन्छन् भने वृद्ध अवस्थामा उनले मेरो पनि रेखदेख गर्लान् नै। अब म त्यो रकम तपाईँलाई दिन्छु, तपाईँ स्वीकार गर्नुहोस्। केही बेरपछि उसले बिन्ती गर्यो, यदि मालिक तपाईँले मलाई पनि हजुरकै साथमा लानुभयो अझ राम्रो हुने थियो। म सेवकले जस्तै सेवा गरी तपाईँकै साथमा रहनेछु र आवश्यक पर्दा तपाईँको अरू पनि मद्दत गर्न सक्छु। ओर्ल्यान्डोले केही सोच्दै भने, ठिक छ, तिमी मसँगै जान सक्छौ। तिमीले भने जस्तै तिमीसँग जुन पैसा छ त्यसबाट नै हामी आफ्नो केही काम गरी सजिलै गुजारा पनि चलाउन सक्छौँ। एडमले भन्यो, त्यसभए ढिला नगरौँ मालिक, जाउँ हामी यहाँबाट अन्यत्र कुनै ठाउँमा जाउँ। म किरिया खाएर भन्छु, म नमरुन्जेलसम्म पनि तपाईँको साथ छोड्ने छैन। त्यसपछि तिनीहरू दुईजना आफ्नो कुनै अर्को उद्देश्यको खोजीको बाटोमा हिँडे, जसको बारेमा अहिलेसम्म उनीहरूलाई केही अनुमान समेत थिएन। उता जङ्गलमा हिँड्दा हिँड्दै उनीहरूका कमजोर र नरम पाइतालामा फोका उठिसकेका थिए। उनीहरूलाई भोक तिर्खाले निकै नराम्ररी सताइरहेको थियो। तापनि ती दुई दिदीबहिनी हिँडी नै रहेका थिए। घन्टौँ हिँडिसकेपछि ती दुवैजना नगरबाट धेरै टाढा वनको सिमानामा पुगी केही बेर आराम गर्नका लागि बसे। रोजाले भनिन्, हे ईश्वर, म त भित्रैदेखि धेरै थाकिसकेकी छु। अब यसभन्दा अगाडि जान मलाई गाह्रो परिरहेछ। उनी साथै आएको नोकर टचस्टोनले भन्यो, यदि मेरो गोडा नथाकेको भए त मलाई आफ्नो आन्तरिक रूपबाट थाक्ने त कुनै परवाह नै हुँदैन थियो। सिलियाले पनि भनिन्, अब म पनि यसभन्दा अगाडि बढ्न सक्दिनँ, त्यसैले केही बेर यही थकाइ मारेर मात्र अगाडि जानु राम्रो हुन्छ। म तपाईँको कुरामा सहमत छु, टचस्टोनले भन्यो। रोजालिनले चारैतिर हेरेर भनिन्, कस्तो अनौठो किसिमको वन रहेछ अघि। हो, यति बेला हामी घना बाक्लो जङ्गलमा पुगेका छौँ, उनले भनिन्। मलाई त घरको सम्झना आउन थालेको छ। त्यसपछि रोजाको आँखा एकजना गोठालो र उसकी प्रेमिकामाथि पर्यो, जो उनीहरू भएको ठाउँबाट जाँदै माया प्रेमका कुरा गरिरहेका थिए। रोजा चुपचाप उनीहरूको कुरा सुन्न थालिन्। उनलाई पनि ओर्ल्यान्डोको सम्झना आउन थालेको थियो अनि उनी उसकै यादमा हराउन थालेकी थिइन्। त्यतिकैमा सिलियाले भनिन्, तपाईँहरूमध्ये कसैले त्यताबाट आइरहेको व्यक्तिलाई हामीसँग भएको सुनको साटोमा केही खानेकुरा दिन्छन् कि एकपटक सोधेर हेर्नुहोस्, मलाई त धेरै भोक लागेको छ। ए भद्र व्यक्ति, सुन त, टचस्टोनले बोलाए। चुप लाग मूर्ख, तिम्रो कुनै आफ्नो नातेदार व्यक्तिलाई बोलाए झैँ उसलाई नबोलाऊ, सिलियाले गाली गरी। तर उसको बोली गोठालोको कानमा परिसकेको थियो। उसले पछितिर फर्केर हेर्दै भन्यो, कसले बोलाइरहेछ हँ? टचस्टोनले उसलाई आफूतिर आकृष्ट गर्दै भने, यता हेर्नुहोस् महाशय, यता। गोठालाले त्यतैपट्टि फर्केर भन्यो, मलाई लाग्छ अहिले यिनीहरूलाई धेरै असजिलो परेको छ। रोजालिनले उसकै नजिक गएर भनिन्, मेरा मित्र, तपाईँ आफ्नो अभिवादन स्वीकार गर्नुहोस्। गोठालोले भने, परदेशी साथी, मेरो पनि तपाईँ र तपाईँका साथीहरूलाई अभिवादन। रोजालिनले पुरुषको स्वरमा भने, मित्र, हामीलाई यस्तो कुनै ठाउँको बारेमा बताइदिनुहोस् जहाँ सुत्नको साटो हामीलाई खानेकुरा मिलोस्, सुनको साटो हामीलाई खानेकुरा मिलोस् र केही बेर आराम पनि गर्न सकियोस्। हामीसँग ती युवतीहरू छन्, तिनीहरूलाई धेरै भोक लागेको छ। अब यिनीहरूले खानपान पाएनन् भने उनीहरू बेहोस पनि हुन सक्छन्। त्यस गोठालाले उनलाई भन्न थाल्यो, म एउटा गोठालो हुँ र म आफ्नो मालिकसँग भेडा बाख्रा चराउने गर्छु। मेरो मालिक रिसा स्वभावका मानिस छन्, त्यसैले म तपाईँहरूलाई त्यहाँ बस्नुहोस् भनेर भन्न सक्दिनँ, तर गोठ जहाँ म बस्ने गर्छु, यदि तपाईँहरू त्यहाँ बस्न चाहनुहुन्छ भने चाहिँ बस्न सक्नुहुन्छ। रोजाले केही कुरा सोच्दै भने, यदि त्यो व्यापारी इमान्दार छ भने उसको घरको चारैतिर सम्पत्ति तथा भेडा बाख्रा सबै हामी किनिदिन्छौँ। त्यसका लागि पैसाको कुनै चिन्ता लिनु पर्दैन, त्यो सबै हामी भुक्तानी गर्छौँ। त्यसपछि तिम्रो तलब पनि बढाइदिन्छौँ। यो ठाउँ हामीलाई धेरै मन पर्यो र हामीलाई त्यहीँ बस्न रमाइलो लाग्यो, सिलियाले भने। गोठालो खुसी भएर बोल्यो, पक्कै पनि यो ठाउँ बिक्रीका लागि राखिएको हो। तपाईँहरू मसँग आउनुहोस् र त्यसलाई तपाईँहरू आफै राम्ररी हेर्नुहोस्। यदि यो ठाउँ तपाईँहरूका लागि बस्न लायक र मनपर्दो भएमा म तपाईँहरूको पैसाले यसलाई तुरन्त किनिदिन सक्छु। त्यसपछि म तपाईँहरूको सेवक भएर पैसा सेवा गरिरहनेछु। सबैजना गोठालोको पछि लागे। उता जङ्गलमा ओर्ल्यान्डो र एडम पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एडम भोकले गर्दा आफ्नो साहस हराइसकेका थिए र त्यसभन्दा अगाडि जान मानिरहेका थिएनन्। त्यसैले बाध्य भएर ओर्ल्यान्डोलाई नै खानाको खोजीका लागि अगाडि जानु पर्यो। खानाको खोजी गर्दै गर्दा उनी निर्वासित राजा कहाँ पुगेछन्, जहाँ सबैजना बसेर खाना खान तयारी गरिरहेका थिए। त्यसपछि ओर्ल्यान्डोले आफ्नो तरवार बाहिर निकालेर भने, खाना खान बन्द गर। सबैजना अचम्म पर्दै उनीतिर हेर्न लागे। राजा स्वयं पनि छक्क परेका थिए। त्यसपछि राजाले ओर्ल्यान्डोसँग भने, हे नवयुवक, कुरा के हो? तिमी हामीसँग के चाहन्छौ? ओर्ल्यान्डोले भने, हामीलाई भोकले गर्दा अवस्था धेरै बिग्रिएको छ। कृपया तपाईँहरूले मलाई केही खाना खान दिनुहोस्। राजाले स्नेहपूर्वक भने, बस्नुहोस्, तपाईँलाई स्वागत छ, तपाईँ पनि हामीसँगै खाना खानुहोस्। राजाको कुरा सुनेर ओर्ल्यान्डो आफूले गरेको क्रियाकलापबाट पछुताउन लागे। त्यसपछि उनले आफूले गरेको व्यवहारमाथि सबैसँग माफी मागे र भने, मसँग अर्को एकजना बुढा मानिस पनि छन्, उनी पनि धेरै भोकाएका छन्। राजाले उनलाई पनि त्यहाँ ल्याउने आदेश दिए। ओर्ल्यान्डोले एडमलाई पनि गएर ल्याए। त्यसपछि सबैजना मिलेर खाना खाए। त्यसपछि कुरै कुराको सिलसिलामा राजालाई यस कुराको पनि थाहा भयो कि ओर्ल्यान्डो अरू कोही होइन रहेछ, उनकै साथी रोल्यान्डको कान्छो छोरा रहेछन्। उनले आफ्नो बारेमा पनि बताए। उनी पनि राजा हुन्, कसैले उनलाई निर्वासनमा पठाएका छन्। म पनि तिम्रो बाबुको साथी हुँ। उनले राजाको पुरै बयान सुनेर उनलाई पनि साथै लिएर हिँडे। उता राजाको सैनिकहरूले ओर्ल्यान्डोलाई खोजिरहेका थिए। उनलाई नभेटेपछि उनीहरूले उनका भाइ आलिभरलाई पक्रेर राजा कहाँ लगे। राजाले उनलाई भने, तिमीले आफ्नो भाइलाई धेरै दिनदेखि देखेको छैन भनी झुटो बोलिरहेका छौ। अब तिमी मेरो कुरा कान खोलेर ध्यानपूर्वक सुन। यदि तिमीले छिटोभन्दा छिटो भाइलाई खोजेर ल्याउँदैनौ भने म तिमीलाई सधैँका लागि देश निकाला गरिदिन्छु। ओर्ल्यान्डो जङ्गलमा राजाको सम्झना गर्दै कविता लेख्ने गर्थे। उनी दिनौँ आफ्नो विचार, आफ्ना मनका कुराहरू रुखमा लेख्ने गर्थे र भन्थे, ए मेरो कविता, तिमी यही रुखमा बसिराख, जसबाट मेरो र रोजाको प्रेम सारा संसारले थाहा पाउन सकोस्। ए रोजा, यी रुखहरूको प्रयोग पुस्तकको रूपमा गर्नेछु र आफ्नो विचार तिनीहरूको शरीरमा लेखिदिनेछु, जसबाट यस जङ्गलमा आउने हरेक व्यक्ति र प्राणीहरूको गुणको प्रशंसा हरेक ठाउँमा देखा पर्न सकोस्। ओर्ल्यान्डोले हरेक ठाउँ प्रत्येक रुखमा रोजा र आफ्नो नाम लेखेर छाडेका थिए। उता रोजा र सिलिया गोठालो कहाँ बस्न थालेका थिए। गोठालो उनीहरूको धेरै आदर सत्कार गर्ने गर्थ्यो। रोजा र सिलियाले पनि सोचे, राजाको खोजी गर्नका लागि कहाँ कहाँ मात्र भड्किएन उनीहरूलाई, कहाँ कहाँ मात्र भड्किएर उनीहरूलाई जानु परेन, कस्ता कस्ता कठिनाइहरूको सामना गर्नु पर्ला। त्यसैले ती सबै कुराले गर्दा केही दिन त्यहीँ बसेर गाउँको भाषा, बोलीचाली, रहनसहन र सबै तौर तरिका सिक्नु पर्ला, जसले गर्दा उनीहरूलाई कुनै पनि कुराको असजिलो नपरोस्। अरूले पनि चिन्न त सकुन् सायद, अनि यहाँ बस्दा बस्दै कतै राजाको बारेमा उनीहरूलाई थाहा पनि हुन सक्ला। त्यसपछि त्यहीँ बस्दा रोजाले एक दिन केही टाढासम्म घुम्न जाँदा जङ्गलमा हरेक रुखमा ढुङ्गामा उनको नाम लेखिएको देखेर उनलाई अचम्म लाग्यो। केही रुख र ढुङ्गामा त उनको नाम लिँदै विरहको गीत पनि लेखिएको थियो। त्यसबाट उनको मनमा शङ्का लाग्यो, त्यो सबै क्रियाकलाप ओर्ल्यान्डोकै हुनुपर्छ र ऊ यतै कतै आसपासमा बसेको हुनुपर्छ। रोजालिनको बारेमा उनका सारा कविताहरू जुन कागजमा लेखिएर रुखमा झुन्डिएका थिए ती सबै उनले आफूसँगै लिएर आइन् र उनी त्यसलाई पढिरहेकी थिइन्। अनि त्यसपछि सिलियाले आएर त्यसमध्ये एउटा कागज उठाइन् र त्यसलाई पढ्न थालिन्। के त्यस ठाउँलाई त्यत्तिकै मरुभूमि भनेको हो या निर्जन? अब त यहाँ त्यस्तो हुँदैन होला, किनकि अब म आफ्नो कविताहरू प्रत्येक रूपमा झुन्ड्याइदिन्छु। उनीहरूमा पनि बोल्ने शक्ति हुन्छ। ती कविताहरूमा प्रशस्त गम्भीर भावहरू हुन सक्छन्। कागजलाई पढिसकेपछि सिलियाले सोधिन्, के तिमीले यसलाई पढ्यौ जुन मैले त्यसलाई भर्खर मात्र पढेकी थिएँ? हो, मैले सबै नै पढिसकेँ। ठिकै छ, सिलियाले पनि। तर के तिमीलाई रुखमा तिम्रो नाम झुन्डिएको र टाँसेको योजना देख्दा अचम्म लागेन? हो, तिमी यहाँ आउनु अघि अचम्म लागेको थियो, तर अब अहिले छैन, उनले भने। के तिमीले यस्तो कसले गर्यो होला भन्ने अनुमान गर्न सक्छौ? सिलियाले सोधिन्। हो, मलाई लाग्छ यो तिनै नवयुवकले गरेको हुनुपर्छ। हो, मलाई पनि त्यस्तै लाग्छ, तिनै नवयुवकले गरेको हुनुपर्छ जसले तिमीलाई पुरस्कार स्वरूप आफ्नो चैन दिएका थिए। राजाले सिलियासँग आफूलाई अन्जान भएको ठानेर सोधिन्, सिलिया, मलाई ती व्यक्तिको नाम के थियो भन त? के सिलिया, तिमीलाई पुरै विश्वास छ त्यो सारा कविता मेरा लागि ओर्ल्यान्डोले नै लेखेका हुन्? उनले उत्सुकतापूर्वक सोधिन्। हो, मलाई विश्वास छ। ओर्ल्यान्डोले। हो रोजा, ओर्ल्यान्डोले। सिलियाले विश्वास दिलाइन्। अनि अर्को एउटा कुरा सुन, मैले उनलाई आँखाले पनि देखेको छु। के तिमी साँच्चै भनेको हो? हो रोजा, मैले उनलाई देखेको छु, उनले भने। जब तिमीले मलाई देख्यौ अनि त्यति बेला नै के गरिरहेको थियो? उसले के भन्यो? ऊ कस्तो देखिरहेको थियो? उसले कस्तो कपडा लगाएको थियो? ऊ त्यहाँ के गरिरहेको थियो? के उसले मेरो बारेमा सोध्यो? ऊ कहाँ बसेको छ? ऊ तिमीसँग कसरी बिदा भयो? अनि ऊ तिमीसँग फेरि कहिले भेट्छ? यो सबै प्रश्नको जवाफ मलाई एकै शब्दमा दिनुपर्छ। यदि तिमीलाई ती सबै प्रश्नको जवाफ एकै शब्दमा चाहिन्छ भने म तिमीलाई जवाफ नै दिन्न। किन? किनकि मसँग ती शब्दहरू नै छैनन् जुन तिमीलाई ती सारा प्रश्नको जवाफ दिन सकियोस्, सिलियाले भने। अनि के उसलाई म पनि यही जङ्गलमा बस्छु र पुरुषको भेषको कपडा लगाउँछु भन्ने कुरा उसलाई थाहा छ? उनको उत्सुकता क्षण क्षणमा बढ्दै जान थाल्यो। अरे बाबा, तिमी प्रेमीहरूको प्रश्नको जवाफ दिनु त सूर्यको किरणमा भएका धुलाका कणहरूलाई गन्नु जतिकै गाह्रो छ। उनी कुन अवस्थामा थिए भन्ने कुरा म तिमीलाई बताउँछु, अनि तिमी स्वयं आफै त्यसलाई निष्कर्ष निकाल्दै गर्नु। अनि त ताडको रुखबाट झरेको फल जस्तै गरी एउटा रुखमुनि पल्टेर सुतेका थिए। यदि त्यस्तो फल खसेको हो भने त त्यो अन्तरिक्षको रुख मान्नुपर्दछ।
मेरो कुरा त सुन। अँ भन, सिलियाले अगाडि भन्दै गइन्। उनी त घाइते चितुवा जस्तै बनेर त्यस रुखमुनि बसेका थिए। त्यसपछि सिलियाको दृष्टि उनको आँखा अगाडिबाट गइरहेका दुई व्यक्तिमाथि पर्यो, जसमध्ये एउटा ओर्ल्यान्डो थिए अनि अर्का थिए ज्याक्स। सिलियाले उनलाई देखाइन्, ल हेर तिम्रो ओर्ल्यान्डो, उनी यतै अगाडि आइरहेका छन्। अरे हँ, उनी त साँच्चै ओर्ल्यान्डो नै रहेछन्, तर उनको साथमा अर्को त्यो को होला? जाउँ हामी यहाँबाट भागौँ। त्यसपछि दुवैजना त्यहाँबाट लुक्न गए। उनी सोचिरहेकी थिइन् ती दुईजनाको कुरा सुन्नु पर्ला। त्यसपछि उनीहरूको कानमा ज्याक्सले बोलेको स्वर सुन्यो। उनी भनिरहेका थिए, हेर ओर्ल्यान्डो, म तिमीलाई अनुरोध गरेर भन्छु, तिमी यसरी अब प्रेम गीत लेखेर धेरै रुखहरूलाई बिगार्ने काम नगर। म अनुरोध गर्छु, तिमी मेरो कवितालाई गलत तरिकाबाट पढेर बिगार्ने काम नगर। रोजालिन तिम्रो प्रेमिका हुन्? ज्याक्सले सोधे। अँ हो, ज्याक्सले भने। मलाई त उनको नाम राम्रो लागेन, ओर्ल्यान्डोले भने। उनको नामाकरणको समय तिम्रो प्रसन्नताका लागि कसैलाई सरोकार पनि त थिएन नि। उनी कति अग्ली छन्? ज्याक्सले सोधे। मेरो मनलाई छुन सक्नामा उनी काफी छन्, ओर्ल्यान्डोले भने। ज्याक्सले उनको जवाफ सुनेर मुस्कुराउँदै भने, तिम्रो जवाफ निकै राम्रो छ। के तिमी सुनको काम गर्ने मानिसकी श्रीमतीसँगै बसेका हौ, जसबाट उनको औँठीमा कुदेको आदर्श तिमीले सिकेका हौ? होइन, त्यस्तो कुरा केही होइन, ओर्ल्यान्डोले भने। म तिमीलाई सेतो कपडामा लेखिएको आदर्श तरिकाबाट जवाफ दिइरहेको छु। तिम्रो सबैभन्दा ठुलो गल्ती नै कसैसँग प्रेम गर्नु हो, ज्याक्सले उनलाई सम्झाउने कोसिस गरे। त्यो गल्ती मलाई पनि प्यारो लाग्छ कि म यसलाई तिम्रो सबैभन्दा राम्रो गुणभन्दा पनि बदल्न चाहन्न। मैले त यसबाट भर पाएको छु, ओर्ल्यान्डोले जवाफ दिए। अब म पनि तिमीसँग धेरै बेर बस्न सक्दिनँ, अब बिदा, ज्याक्सले भने। म पनि अब तिमी यहाँबाट जानुपर्छ भन्ने चाहन्छु, ओर्ल्यान्डोले उनीसँग हात मिलाए। त्यसपछि ज्याक्स त्यहाँबाट गए। उनी गइसकेपछि सिलिया र रोजालिन बाहिर आए। उनले एउटा योजना बनाइन्, किन उसलाई मूर्ख नबनाऊ। रोजाले सिलिया नजिकै गएर भनिन्, ए वनवासी, सुन्छौ? अँ भन, सिलियाले छक्क परेर हेरी। के तिमी अहिले कति बजे भन्न सक्छौ? रोजाले सोधिन्। तिमीले त समय के हो भनेर सोध्नु पर्थ्यो, किनकि जङ्गलमा कुनै पनि घडी छैन, ओर्ल्यान्डोले भने। त्यसको मतलब हो यस जङ्गलमा कुनै पनि सच्चा प्रेमी छैन, किनकि उसको आउँदाको सुस्त चालले उसको अन्तराललाई सही सही बताइदिन्छ, जस्तो घडीले बताउँछ, रोजाले भनिन्। तपाईँ समयलाई तीव्र गतिमा चल्ने वस्तु किन भन्नुहुन्छ? यो कुरा पनि त्यति नै सही हुन सक्छ, उनले ओर्ल्यान्डोलाई हेरी। बिल्कुल होइन, रोजाले उनको कुराको विरोध गरिन्। मासे, छुट्टा छुट्टै मानिसका लागि समय छुट्टा छुट्टै किसिमबाट चल्ने गर्छ। कसैसँग समय बिस्तारै चल्छ भने कसैसँग छिटो छिटो गतिमा चलेको हुन्छ अनि कसैको समय बिल्कुलै चलेको हुँदैन। त्यसो भए कृपया मलाई बताइदिनुहोस्, समय त्यो कोसँग छिटो छिटो रूपमा बितेको हुन्छ? उसले सोधे। त्यो कुमारी केटीको बिहे हुन लागिरहेको निर्णय गरेको मध्यतिरको अवधिमा तीव्र गतिमा गइरहेको हुन्छ। जस्तो त्यो अवधि 7 दिनको छ भने त उसका लागि त्यो समय पनि धेरै छिटो गइरहेको हुन्छ कि उसलाई पत्तै हुँदैन, रोजाले भने। अनि समय ज्यादै ढिलो कसको गइरहेको हुन्छ? त्यस पादरीको समय ढिलो गइरहेको हुन्छ जसलाई पर्खिनुपर्छ भन्ने ज्ञान हुँदैन, र त्यस धनवानलाई पनि जो जोर्नीको दुखाइबाट पीडित छैन। पादरी मजासँग सुतेको हुन्छ किनकि ऊ पढ्न सक्दैन, अनि धनी व्यक्ति मजासँग बसेको हुन्छ, उसलाई कुनै किसिमको दुखाइ हुँदैन। अनि समय तीव्र गतिमा कसको जान्छ? उनले सोधे। समय त्यस चोरको छिटो छिटो गइरहेको हुन्छ जसलाई फाँसीको फन्दामा लगिन गइरहेको छ। रोजालिन सबै प्रश्नको उत्तर छिटो छिटो दिइरहेकी थिइन्। हे सुन्दर युवक, तिमी बस्छौ कहाँ? ओर्ल्यान्डोले उनको कुराबाट खुसी भएर सोधे। म यस जङ्गलको छेउमा यिनै गोठाले बहिनीसँगै बस्ने गर्छु, उनले सिलियातिर इसारा गर्दै भने। के तिमीहरू यही ठाउँमा बस्ने मानिस हौ? ओर्ल्यान्डोले उनीहरूलाई गौर गरेर हेर्दै भने। अँ हो, तिमीहरूको बोल्ने तरिका ज्यादै राम्रो छ। यस निर्जन ठाउँमा रहेर पनि तिमीहरूको बोली सिक्न सकिने खालको छ, उनले प्रशंसा गरे। त्यो मेरा काकाले सिकाएका थिए किनकि उनी सहरमा बस्ने गर्थे, उनले भने। त्यसपछि उनले कुरै कुराको सिलसिलामा रोजालिन्दासँग आफ्नो मनभित्रका कुरा पनि भने र रोजाको प्रेममा आफू व्याकुल भएको कुरा पनि जाहेर गरे। उनको सबै कुरा सुनेर रोजाले भने, म तपाईँलाई अवश्य पनि ठिक पारिदिनेछु, तर तपाईँले मलाई रोजालिन्दा भनेर बोलाइदिनुहोस् र दैनिक मेरो कुटीमा आएर मसँग प्रेमका लागि अनुरोध गर्नुहोस्। म दैनिक तिम्रो कुटीमा आउने गर्छु, तर यो त बताऊ तिम्रो कुटी कहाँ छ? उनले उत्सुकता लिएर सोधे। तपाईँ स्वयं मसँग आएर हेर्नुहोस्, उनले भने। त्यसपछि ओर्ल्यान्डो उनको पछि लागे। त्यति बेला ओर्ल्यान्डोले त्यस कुराको विशेष अर्थ बुझ्न सकेनन्, तर अब उनलाई यस्तो लाग्न थाल्यो कि उनी त्यस युवक बिना रहन सक्दैनन्। उनी दिनदिनै उसलाई भेट्न कुटीमा जान थाले र रोजा रोजा भन्दै शरीरलाई शान्त पार्न थाले। तर उनलाई के थाहा उनकी रोजा उनकै अगाडि बसेकी थिइन्। त्यसै गरी त्यो युवक एक दिन उनीसँग भेट गर्नका लागि एक घन्टा ढिलो गरी पुगेको थियो। त्यसैले रोजाको चिन्ता पल पलमा बढ्दै गइरहेको थियो। उनले ओर्ल्यान्डोलाई देख्दैमा सोधिन्, तपाईँ यतिका दिन कहाँ जानुभएको थियो? तपाईँ आफैलाई प्रेमी भन्नुहुन्छ। यदि तपाईँले यस्तो गर्न थाल्नुभयो भने त म तपाईँसँग फेरि भेट गर्दिनँ नि। यतिका दिन? ओर्ल्यान्डो छक्क परे। अरे म त तोकिएको समयभन्दा एक घन्टा ढिलो गरी आएको छु। प्रेम गर्नु अनि फेरि एक घन्टा ढिलो गरेर आउनु। यदि कुनै पुरुष मानिस आफ्नी प्रेमिकासँग गरेको बाचा तोडेर एक मिनटको एक हजारौँ भाग मात्र पनि ढिलो गरी आउँछ भने म दाबी गरेर भन्न सक्छु कि ऊ सच्चा प्रेमी होइन।
मेरी प्यारी रोजालिन, मलाई माफ गरिदेऊ। ओर्ल्यान्डो त्यस युवक बनेकी रोजालाई आफ्नो रोजालिन भन्दै बोलाइरहेका थिए। यदि तपाईँ त्यसरी ढिलासुस्ती गर्ने हो भने म कहाँ आउँदै नआउनुहोस्, उसले रिसाएर दारा किटेर भने। त्यत्तिकैमा सिलिया पनि त्यहाँ आइपुगिन् र भनी, अरे भाइ, तिमी त साँच्ची नै रोजालिन बनिछौ। अनि त आफ्नो मनलाई सान्त्वना दिनका लागि तिमीलाई रोजालिन भन्दछन्। वास्तवमा उनकी रोजालिन त अर्कै छिन्। रोजाले आफूलाई सम्हालेर भनिन्, ठिकै छ, एउटा कुरा भन्नुहोस्, यदि म साँच्चैकै तपाईँको रोजालिन भएँ भने तपाईँ मसँग के कुरा गर्नुहुन्छ? केही भन्नुभन्दा पहिले म उनलाई चुम्बन गर्थेँ, उनले भने। होइन, सबैभन्दा पहिले तपाईँ के भन्नुहुन्थ्यो र जब शब्दको कमीका कारण कतै रोकिनुहुन्थ्यो अनि त्यति बेला आफ्नी प्रेमिकालाई चुम्बन गर्दा बढी राम्रो हुन्थ्यो, रोजाले भने। यदि उनी चुम्बन दिनका लागि तयार भएनन् भने तपाईँले के गर्नु पर्ला? उनले उत्सुकतापूर्वक सोधिन्। त्यस स्थितिमा म बारम्बार अनुरोध गर्दा त्यति बेला त्यसबाट कुनै नयाँ कुरा पैदा हुनेछ, उनले भने। त्यसभए ल ठिकै छ, म तपाईँको रोजालिनको रूपमा भन्छु कि म तपाईँलाई आफ्नो प्रेमीको रूपमा स्वीकार गर्दिनँ। त्यसो भने ओर्ल्यान्डोको मृत्यु भयो भन्ने थाहा नै हुन्छ, उनले भने। होइन, नमर्नुहोस्, खालि मरे जस्तो मात्र गर्नुहोस्। यस पृथ्वीमा 6000 वर्षमा एउटा मात्र मानिस पनि प्रेमका कारणले मरेको छ भन्ने कुरा भएको छैन, उनले भने। त्यसभए रोजालिन, तिमी मसँग कति माया गर्छौ? ओर्ल्यान्डोले प्रेमपूर्वक उनीतिर हेर्दै भने। हो, म तपाईँलाई हप्तामा सबै दिन प्रेम गर्छु। के तिमी मसँग बिहे गर्छौ? ओर्ल्यान्डोले सोधे। हो, म तपाईँ जस्ता बीसौँ मानिससँग बिहे गर्न सक्छु, रोजालिन उनलाई तताउन थालिन्। त्यसको मतलब के हो तिम्रो? उनी छक्क परे। रोजालिनले सम्हालेर भने, तपाईँ असल मानिस हुनुहुन्छ, होइन? त्यो त म छु। कुनै राम्रो चिजलाई बढी मात्रामा प्राप्त गर्नु नराम्रो भन्न सकिँदैन। फेरि रोजाले सिलियातिर हेर्दै भनी, आऊ बहिनी, पादरी बनेर हाम्रो बिहे गराइदेऊ। ओर्ल्यान्डोलाई आफ्नै हातले मेरो हात समाउन देऊ। बहिनी, तिमी के सोचिरहेकी छौ? धेरै बेरसम्म उनको त्यो नाटक चलिरह्यो। अन्तमा उसले हारेर रोजासँग भने, तर के मेरो वास्तविक रोजालिनले त्यसो गर्लिन्? म आफ्नो जीवनको क्रिया खाएर भन्छु, उनले पनि त्यसो नै गर्नेछिन्, उनले ओर्ल्यान्डोलाई विश्वास गराइन्। तर उनी त समझदार छिन्, तर उनीमा आवश्यक मात्रामा बुद्धिमानी हुने छैन, किनकि जोसँग जति बढी बुद्धि हुन्छ ऊ त्यति नै बढी मनोमानी गर्छ। यदि तपाईँ कुनै नारीको बुद्धिलाई दबाउन खोज्नुहुन्छ भने बुद्धिले ती नारीलाई अवश्य पनि छाडेर जान्छ, उनले ओर्ल्यान्डोलाई बुझाइदिइन्। त्यसपछि ओर्ल्यान्डोले उनीसँग भने, रोजालिन, अब मलाई 2 घन्टाका लागि यहाँबाट जानुपर्छ, तर म 2 घन्टा तपाईँ बिना कसरी बस्न सक्छु? मलाई खाना खाने समयमा आफ्नो साथी कहाँ पुग्नुपर्छ। म 2 बजीसम्म तिमी कहाँ आइपुग्छु। त्यसो भए ठिकै छ, जानुहोस्, उनले आज्ञा दिए। उनले जाँदै गर्दा ओर्ल्यान्डोसँग भनिन्, यदि तपाईँले आउनमा अलिकति पनि ढिला गर्नुभयो भने म ठान्छु तपाईँ त फटाहा व्यक्ति हुनुहुँदो रहेछ। प्रेमीहरूमध्ये सबैभन्दा काम नलाग्ने व्यक्ति तपाईँ ठहरिनुहुनेछ। म तिमीलाई आफ्नै वास्तविक रोजालिनलाई बाचा पुरा गरे जस्तै पुरा गर्नेछु। अहिले बिदा। रोजालिन उनी गइसकेपछि उनकै प्रतीक्षा गरेर बसिरहिन्। तर जब ओर्ल्यान्डो आएनन् अनि उनका बेचैनी बढ्न थाल्यो। उनी दुखी भएर सिलियासँग भन्न थालिन्, अब के भन्छौ? 2 त भइसक्यो, ओर्ल्यान्डोको अत्तो पत्तो छैन। म विश्वास गरेर भन्न सक्छु ऊ एउटा सच्चा प्रेमी हो, उसले धोका दिन सक्दैन। हुनसक्छ उसको आँखा लाग्यो, उनी गहिरो निन्द्रा परेर निदाए, सिलियाले सान्त्वना दिए। उता ओर्ल्यान्डो फर्केर आउनका लागि जब हिँडेका मात्र थिए, बाटोमा टाढैबाट उनले देखे कुनै व्यक्ति रुखको छायामुनि गहिरो निन्द्रामा सुतेको छ र एउटा भोको सिंह खुट्टा लतार्दै त्यस व्यक्तितिरै जाँदैछ। ओर्ल्यान्डोले निहालेर त्यस सुतेको व्यक्तिलाई हेर्छन् त उनले चिनिहाले, ती त उनका दाई आलिभर पो रहेछन्, जसले आफ्नो बाबुको सम्पत्ति लिनका लागि उनलाई जिउँदो जलाइदिने षड्यन्त्र रचेका थिए। जब उनी त्यस काण्डबाट बचे अनि पछि पहलमानद्वारा पिटाएर मार्ने कोसिस गरेका थिए, त्यसमा पनि ओर्ल्यान्डो कुनै उपायले बच्न सकेका थिए। ओर्ल्यान्डो आँखा अगाडि दाजुद्वारा गरिएका सारा अत्याचारहरू घुम्न थाले। तर यति बेला बढी सोच विचार गर्ने समय थिएन। ओर्ल्यान्डोले तरवार निकालेर सिंहलाई झम्टे र त्यसलाई भेट्न साथै दुई टुक्रा पारिदिए। मर्नु अघि सिंह बेसरी गर्ज्यो। त्यसपछि तर्पिँदै गएर अलिभरको नजिकै पुगेर गर्लामा दल्यो। अलिभर हडबडाउँदै उठे। त्यसपछि उनले आफ्नो आँखा अगाडि जुन दृश्य देखे त्यसलाई देखेर उनले आँखाबाट आँसु निकाले। उनले आफूले गरेको अपराधको माफी माग्नका लागि उनी भाइको गोडा ढोग्न पुगे। सिंहसँग कुस्ती परेको हुँदा उनको शरीर धेरै घाइते बनेको थियो, त्यसैले उनी रोजालिन बनेका ती गोठालो युवक कहाँ पुग्न सकेनन्। त्यसपछि उनले अलिभरको हातमा खबर पठाए, उनलाई त्यहीँ बोलाउन भने। गैनिमिड बनेकी रोजा र एलिना बनेकी सिलिया त्यति बेला ओर्ल्यान्डो आउने प्रतीक्षा गरिरहेका थिए। अलिभरले सिलियालाई गएर भने, ओर्ल्यान्डोले ती युवकका लागि खबर पठाएका छन् र यो रगतले भिजेको रुमाल लगेर रोजालिनलाई दिनु। हो, म नै रोजालिन हुँ, तर यो सबै के भइरहेछ? रोजाले आत्तिएर भनिन्। सिलिया बोलिन्, कृपया हामीलाई सबै कुरा बताइदिनुहोस्। त्यसपछि अलिभरले पुरै घटनाका बारेमा सुनाइदिए अनि उनले यो पनि भने कि म उनको दाई अलिभर हुँ। त्यसपछि उनले भने, तपाईँहरू मलाई छिट्टो जवाब दिनुहोस्। ऊ बेहोस अवस्थामा पनि रोजालिन भन्दै बोलाइरहेको छ। के तपाईँले मेरो भाइलाई माफी दिनुभयो? उनलाई आफ्नो भाइ उनीहरू कहाँ नआउँदा नराम्रो भयो कि भन्ने चिन्ता लाग्यो। तपाईँ गएर आफ्नो भाइलाई भनिदिनु, हामीले उनलाई माफी दियौँ, रोजालिनले भनिन्। जब अलिभरको आँखा एलिनामा पऱ्यो, अनि उनी उनको रूप सौन्दर्य देखेर लट्ठ पर्न थाले। उनी पनि अलिभरलाई देखेर मोहित बनेकी थिइन्। उनले रोजालिनको खबर ओर्ल्यान्डोलाई सुनाइदिए। उनी त्यो खबर सुनेर खुसी भए अनि उनले आफ्नो भाइलाई बताए उनी पनि ती गोठालाकी बहिनी एलिनालाई चाहन लागेका छन्। त्यो कुरा सुनेर भाइ धेरै खुसी भए। त्यसपछि उनले सोधे, तपाईँको यति थोरै चिनजानमै उनलाई मन पराउनु, पहिलो नजरमै प्रेम हुनु, तुरन्त त्यसलाई स्वीकार गर्नु, यो मलाई अचम्म लागिरहेको छ। छिटो भयो भन्ने कुरालाई लिएर त्यसको तिमी विरोध नगर। ती एउटी गरिब केटी हुन्। हामीले एक अर्काको विषयमा थोरै मात्र थाहा पाएका छौँ। त्यो सबै छिट्टै भएकाले हो। तिमीले त भन्नुपर्दछ म एलिनासँग प्रेम गर्छु र उनी मलाई प्रेम गर्छिन्। अब तिमी आफ्नो स्वीकृति देऊ, हामी आनन्द लिन सकौँ। यो बिहेबाट तपाईँलाई फाइदा हुनेछ, किनकि म बाबुको सम्पत्ति पुरै तपाईँकै नाममा गरिदिन्छु। जहाँसम्म मेरो प्रश्न छ, म त यही जङ्गलमा गोठालो बनेर जीवनयापन गरेर अन्तमा मर्न नै मलाई आनन्द लाग्छ। म तपाईँको बिहेका लागि सहमत छु, ओर्ल्यान्डोले भने। यो समारोह भोलि गरिनेछ। हामी राजा र उनका साथीहरूलाई पनि निमन्त्रणा गर्नेछौँ। अब तपाईँ एलिना कहाँ गएर तयारी गर्नुहोस्। त्यसपछि ओर्ल्यान्डोको दृष्टि अगाडि आउँदै गरेको रोजालिनमाथि पर्यो। उनी आउन साथै अलिभरसँग भनिन्, भाइ, ईश्वरले तिम्रो रक्षा गरून्। म पनि तपाईँलाई त्यस्तै कामना गर्छु, अलिभर मुस्कुराए। त्यसपछि रोजाले ओर्ल्यान्डोको मुखपट्टि फर्केर भनिन्, मेरो प्यारो ओर्ल्यान्डो, मलाई यो देखेर दुःख लाग्छ कि तपाईँको मन रुमालमा नै छ। ओर्ल्यान्डोले भने, होइन, त्यो त मेरो हात हो। मैले त ठानेको थिएँ तपाईँको मन सिंहको पन्जाले घाइते भएको छ। रोजालिनले उनको आँखामा हेरिन्। हो, घाइते त भएको छ, तर घाउ कुनै युवतीको आँखाले पारेको छ, उनले जवाफ दिए। के तपाईँको दाइले मेरो जवाफ तपाईँलाई सुनाइदिनु भएको थियो? उनले त मलाई ती सबै कुरा सुनाइदिनु भयो जसले गर्दा म छक्क पनि परेको थिएँ, उनले भने। मलाई थाहा छ तपाईँ के भन्न खोजिरहनु भएको छ र त्यो सत्य हो। जब तपाईँका दाई र मेरी बहिनी बीच भेट भयो, उनीहरूको आँखा जुध्यो अनि उनीहरू प्रेम गर्न थालिहाले। उनीहरूको मनमा आगो लाग्न सुरु भइहाल्यो। जब उनीहरूलाई त्यसको कारण थाहा भयो अनि उनीहरूले त्यसको उपचार खोज्न थाले। त्यस किसिमबाट उनीहरूले बिहेसम्मको सिँढी बनाउन पुगे। अब छिट्टै नै त्यस सिँढीबाट चढ्दैछन्। अब उनीहरू प्रेममा धेरै अघि बढिसकेका छन्। अब उनीहरू दुईजनालाई छुट्याउन सकिँदैन, रोजाले बताइन्। भोलि उनीहरूको बिहे हुनेछ र त्यसमा मैले राजालाई पनि निमन्त्रण गरेको छु। तर मलाई भने अरूको बिहे भएको देखेर आफ्नो बिहेका लागि कल्पना गर्दै दुखी हुन मन लाग्छ। भोलि मेरो दाईको मनको इच्छा पुरा हुनेछ अनि मेरो चाहिँ मनको पीडा झन् बढेर जानेछ, उनले निराश भएर भने। त्यसको मतलब म पछि रोजालिन्डको लागि तपाईँको प्रेम प्रसङ्गमा सहयोग दिन सक्दिनँ। रोजा उफ गैनिमिडले भने। अब म खालि आफ्नी प्रेमिकाको बारेमा सोच्दा सोच्दै बाँचिरहन चाहन्न, उनले भने। म पनि तपाईँलाई व्यर्थका कुरा गरेर तपाईँको समय खेर फाल्न चाहन्न, रोजाले भने। म जे भन्न गइरहेछु त्यो एउटा महत्त्वपूर्ण कुरा हो। मलाई थाहा छ तपाईँ बुद्धिमान व्यक्ति हुनुहुन्छ अनि मेरो ज्ञानका बारेमा पनि तपाईँलाई पहिलेदेखि नै थाहा छ। म तपाईँलाई प्रभावित पार्न पनि चाहन्न, तर तपाईँ मेरो कुरा एकपटक गम्भीरतापूर्वक सुनिदिनुहोस् र त्यसमाथि विश्वास गरिदिनुहोस्। म अचम्म लाग्ने खालको काम पनि गर्न सक्छु। म 3 वर्षको उमेरदेखि नै एउटा जादुगरको सम्पर्कमा रहिआएको छु, जुन जादुगर जादु गर्न धेरै सिपालु छन्, तर त्यसको दुरुपयोग गर्दैनन्। यदि तपाईँ रोजालिनलाई त्यति धेरै प्रेम गर्नुहुन्छ भने जुन कुरा तपाईँको व्यवहारले बताउँछ, त्यसैले तपाईँ पनि तपाईँको बिहे आफ्नै दाजुसँगै गर्न सक्नुहुन्छ। जुन अप्ठ्यारोमा रोजालिन परेकी छन् त्यो कुरा सबै मलाई थाहा छ। यदि तपाईँ चाहनुहुन्छ भने त उनलाई म भोलि नै त्यहाँ प्रकट गराइदिन सक्छु। के तिमी यो कुरा गम्भीरतापूर्वक भनिरहेका छौ? म किरिया खाएर भन्छु, गम्भीर भएर भनिरहेको छु, उनलाई विश्वास दिलाइन्। भोलि तपाईँ राम्रा कपडाहरू लगाउनु र आफ्ना साथीहरूलाई पनि बोलाउनु। म बाचा गर्छु भोलि तपाईँको रोजालिनसँग अवश्य बिहे हुनेछ। भोलिपल्ट बिहेको सबै तयारी पुरा भइसकेको थियो र राजा पनि त्यहाँ आइपुगेका थिए। ओर्ल्यान्डो, अलिभर, ज्याक, सिलिया सबैजना त्यही गोठालो युवक रोजालिनको प्रतीक्षा गरिरहेका थिए। धेरै बेर प्रतीक्षा गरिसकेपछि राजा बोले, ओर्ल्यान्डोले के उसले आफूले गरेको बाचा पुरा गर्ला? कहिले मलाई उसमाथि विश्वास लाग्छ, कहिले लाग्दैन। त्यस विषयमा म अरू मानिसहरूले जस्तै हुँ जसलाई डर लागिरहेको छ। उसको आशा आधारहीन छ। त्यसपछि रोजालिन गोठालो युवक व्यक्तिको भेषमा त्यहाँ उपस्थित भइन् अनि भनिन्, केही बेर धैर्य गर्नुहोस्, म सबै कुरा बताउनेछु। त्यसपछि उनी राजापट्टि फर्किन्। के तपाईँले आफ्नी छोरी रोजालिनलाई यहाँ उपस्थित गराइदिनु भयो भने तपाईँ उनको बिहे ओर्ल्यान्डोसँग गरिदिन्छु भन्नुभएको हो? हो, बिल्कुल हो, राजाले भने। त्यसपछि उनले ओर्ल्यान्डोसँग भने, तपाईँले भन्नुभएको छ जब म उनलाई यहाँ ल्याउँछु त्यसपछि तपाईँ उनीसँग बिहे गर्नुहुन्छ। हो, यदि म कुनै ठुलो साम्राज्यको राजा भए पनि म त्यसै गर्थेँ, ओर्ल्यान्डोले जवाब दिए। मैले बाचा गरेको छु, म सबै कुरा ठिक पारिदिन्छु। अब तपाईँहरूले पनि आफ्नो बाचा पुरा गर्नुपर्छ। अब म केही बेरपछि नै फर्केर आउँछु र तपाईँहरूको सबै शङ्का निवारण गरिदिन्छु। त्यति कुरा भनेर रोजालिनले सिलियालाई आफूसँगै लिएर त्यहाँबाट गइन्। उनी गइसकेपछि राजाले भने, मलाई लाग्छ यस गोठालो केटाको के यस्ता विशेषताहरू छन् जुन मेरो छोरीसँग मेल खान्छन्। महाराज, सबैभन्दा पहिले जब मैले उसलाई भेटेको थिएँ मलाई त लाग्यो ऊ त रोजालिनको भाइ रहेछ, तर उसले बताए ऊ त यही जङ्गलमा जन्मेको हो।
उसको काका एउटा ठुला जादुगर छन्, उनले भने। केही बेरपछि नै रोजालिन, सिलिया तथा उनीहरूसँगै हाइमन तीनैजना त्यहाँ आए। रोजालिन आफ्नो सक्कली भेषमा थिइन्। हाइमनले राजासँग भने, ल महाराज, तपाईँकी छोरी उपस्थित भएकी छिन्, स्वागत गर्नुहोस्, जसलाई हाइमनले स्वर्गबाट यहाँ ल्याएका हुन्। उनले खालि उनको बिहे गर्नका लागि मात्र ल्याएका हुन्, जसलाई उनी प्रेम गर्छिन्। तर मलाई त पुरा विश्वास छ तिमी नै मेरी रोजालिन हौ, ओर्लान्डोले उनीतिर हेर्दै भने। त्यसपछि रोजाले आफ्नो बाबुतिर हेर्दै भने, म स्वयंलाई तपाईँको हातमा सुम्पिदिन्छु, किनकि म तपाईँकी छोरी हुँ। अनि राजाले सिलियातिर बडो प्रेमपूर्वक हेर्दै भने, मेरे प्यारी भतिजी, म तिम्रो ठुलो स्वागत गर्दछु, जस्तो कि मैले आफ्नो छोरीको गरेँ। राजाले आफ्नो हातबाट उनीहरू सबैको बिहे गराइदिए र उनीहरूलाई आशीर्वाद दिए, उनीहरूको सधैँका लागि सुखको कामना गरे। त्यसपछि सानो महाराज मन्त्रीको एकजना दूत त्यहाँ आइपुग्यो र उसले निर्वासित राजालाई महाराजको खबर सुनायो। म स्वर्गीय सर रोल्यान्डको छोरा हुँ र मैले तपाईँका लागि खबर ल्याएको छु। अनि उनी समाचार सुनाउन थाले। जब महाराज फ्रेडरिकलाई यो कुरा थाहा भयो कि राज्यका योग्य व्यक्तिहरू उनलाई छोडेर हरेक दिन जङ्गलतर्फ प्रस्थान गरिरहेका छन्, अनि उनले एउटा शक्तिशाली सेना तयार पारे र त्यसलाई व्यक्तिगत रूपबाट त्यसको नेतृत्व सम्हालेर यस उद्देश्यबाट जङ्गलतिर प्रस्थान गरे कि आफ्नो भाइलाई पक्रेर ल्याई मार्नुपर्छ। तर जब उनी जङ्गलको छेउमा पुगे, त्यहाँ उनले एकजना सन्यासी भेटे। उनले ती सन्यासीसँग कुराकानी र विचार विमर्श गरे। त्यसपछि परिणाम यो भयो कि उनी आफ्नो उद्देश्य र अर्को सांसारिक कुरामाथि घृणा गर्न थाले। उनले आफ्नो निर्वासित भाइको पक्षमा श्रीपेच त्याग गरिदिए। त्यसपछि उनले निर्वासनमा पठाएका व्यक्तिहरू सबैजनाको जग्गा जमिन फिर्ता गरिदिए। ती सबै कुरा साँचो हुन् जुन म आफ्नो जीवनलाई विचार गरेर भनिरहेको छु। राजाले उनको कुरा सुनेर भने, हे नवयुवक, तिमीलाई स्वागत छ। जुन खबर तिमीले लिएर आएका छौ त्यो तिम्रो भाइका लागि पनि उपहार भएको छ। आलिभरलाई आफ्नो कब्जामा भएको जग्गा प्राप्त हुनेछ र ओर्लान्डोलाई शक्तिशाली साम्राज्य मिल्नेछ। अब ती मानिसको पालो आउँछ जसले जङ्गलमा बसेर हामीसँगै दुःख गरेका छन्। उनीहरूलाई पनि हामीसँगै रहेर त्यस्तै आनन्द भोग गर्ने अवसर प्राप्त हुनेछ। ज्याक्सले सन्देशवाहकसँग सोधे, यदि तिमीले भनेको कुरा सही हो भने त फेरि सानो महाराज कहाँ छन् त? उनले त सन्यास दिए, उसले भन्यो। ज्याक्सलाई दरबारिया जीवन राम्रो लागेको थिएन, त्यसैले उनी पनि सानो महाराज कहाँ पुगे। त्यस खबरले बिहेको शुभ अवसरलाई अझ बढी खुसी बनाइदियो। साँच्चै आज राजाका लागि यो समय धेरै नै खुसीको बेला थियो। उनका दुःख कष्टहरू क्षणभरमै टाढा भएका थिए। उनलाई त्यति बेला आफ्नी हराएकी छोरी मात्र प्राप्त भएको थिएन, गुमाएको साम्राज्य समेत प्राप्त भएको थियो।